कस्तो ल्याङ ल्याङ हो र? कसलाई ल्याङ ल्याङ भनेको भाइ?
होइन, तपाईँले हेर्नु, मेरो यही हो।
कसलाई ल्याङ ल्याङ भनेको? कसलाई ल्याङ ल्याङ भनेको?
होइन, मेरो नामको अरू कसैले फेक आइडी बनाएर गर्यो कि मलाई त थाहा भएन कसम होला।
त्यो त तिमीसँग बुझ्नु पऱ्यो नि त हामीले, अनि ठुलो कुरा गर्ने।
हेर्नुहोस् मेरो आइडी।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई इटहरीबाट आयुष स्टेसनको नयाँ सरप्राइजमा। इटहरीको स्काइलक्समा छौँ हामी यति बेला। जहिले आउँदा नि प्रायः यहीँ बस्ने गर्दछौँ। अनि यहाँ चाहिँ हरैँचा शुक्रबारेमा मनसँग मन जोड्नको लागि आएका हौँ हामी। यो सरप्राइज पठाउनु भएको छ बाहिरबाट साथीले, रश्मिले होइन, रक्षाले, अनि नेपालमा मलेसियाबाट भर्खर आउनु भएको साथी होइन, जसको चाहिँ भोलि बर्थडे हो, तर आज एडभान्समा हामीले ह्याप्पी बर्थडे सरप्राइज गर्दैछौँ। यो सरप्राइजको लागि चाहिँ उहाँकोले चाहिँ आमाको लागि एउटा तिलहरी पोखरा बाह्र ज्वेलर्स जुन चिप्ले ढुङ्गामा रहेको छ त्यहाँबाट चाहिँ ज्वेलरी होइन तिलहरी लिएर आएका छौँ। त्यस्तै गरी पैसाको बक्स रहेको छ, मनी बक्स रहेको छ, 60,000को मनी बक्स। यो तयार पारेर हामी जाँदैछौँ शुक्रबारे मनसँग मन जोड्नको लागि, साथीको माया साथीको लागि होइन। दबाइयो होइन त ब्रेकफास्ट होइन, कति दबायो? मजाले दबायो। ल दबाउनु पर्छ होइन, किनभने भात खाने त कता कता मेसै मिल्दैन नि त होइन। ल साथीको माया साथीको लागि दिँदाखेरिको कथावस्तु स्टोरी के हुन्छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। साथै हामीलाई माध्यम बनाएर तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp Ayush.station, Insta Ayush station, फेसबुकमा म्यासेज गर्नुहोला। हामी नेपालको जुनसुकै कुनामा पुगेर मनसँग मन जोड्ने काम गर्दछौँ। पोखराको हो तर हामी नेपालको जुनसुकै ठाउँमा पुग्छौँ। विदेशमा रहने आफ्नो मान्छेले नेपालमा रहेको आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो। यही विशेष दिनलाई सम्झना लायक बनाउनको लागि हामी कुदिराखेको नै हुन्छौँ। साथै तपाईँलाई कुन स्टोरीमा प्र्याङ्क गरेको हेर्नु मन छ होइन, त्यो स्टोरी तपाईँसँग छ भने हामीलाई टपिक मात्र लेखिदिनुहोस्, बाँकी काम हामी फिल्म बनाउने काम हामी गरि नै हाल्छौँ। यहाँ चाहिँ अब हामी जिना भान्जीलाई कुदिराखेको हो होइन। जिना भान्जीले चाहिँ पैसाको बक्स बनाइदिएको छ होइन, किनभने हामी हतार हतार आयौँ पोखरामा भ्याएनौँ हामीले बनाउनको लागि। त्यो कारणले गर्दाखेरि भान्जीलाई अर्डर दिएको थिएँ, किनभने भान्जीले चाहिँ यहाँ परेको सरप्राइजहरूमा सामानहरू यताउता म्यानेज गर्नलाई सहयोग गरिदिन्छ होइन। त्यो कारणले गर्दाखेरि रेडी छ। अब जिना भान्जी आइसकेपछि सायद आज मैले जिना भान्जीलाई नै क्यारेक्टर बनाइदिन पनि सक्छु। जिना भान्जीले आजको सरप्राइज हान्न पनि सक्छिन्। हेरौँ अब के हुन्छ आजको सरप्राइज भिडियो कस्तो हुन्छ होइन। झड्याङ्ग भड्याङ्ग टड्याङ्ग के हुने हो त्यो थाहा पाउनको लागि अब केही बेर कुर्नुहोस् होइन, हामी पनि जानेवाला छौँ। अनि सकेसम्म त अब यति टाढा आइसकेपछि झड्याङ्ग भड्याङ्ग नै गर्ने हो होइन। धन्नै राइनीहरूले मार्नु भएको थिएन अस्ति नै होइन, त्यस्तो हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यता चाहिँ के हुन्छ हेरौँ। मनसँग मन जोड्नको लागि आज हामी छौँ मोरङ। ल भान्जीसँग भेट भयो इटरीमा। भान्जी भएर धेरै सजिलो भएछ मामालाई, सामानहरू सबै रेडी होइन, अनि ठाउँ पनि उसले चिनाइदिन्छ नि त, त्यो भएर सजिलो हुन्छ। आज भान्जी नै क्यारेक्टर बन्नेवाला छ भनेपछि कथावस्तु होइन। मलाई चाहिँ हाम्रो एकजना दाई हुनुहुन्छ के, मैले सधैँ पेट्रोल हाल्ने ठाउँ पोखरामा विवेक पेट्रोल पम्प होइन। हिरा दाईले चाहिँ मलाई के भन्नुभएको थियो भन्दाखेरि, त्यहीँ गएर त्यहीँको मान्छेलाई हान्न लगाउन यार कहिलेकाहीँ त, त्यतैबाट गइदिउँ न त है, त्यहीँबाट त्यहीँको मान्छेलाई हान्न लगाउन कहिलेकाहीँ त यार आयुष भनेर भन्नुभएको थियो। अस्ति पनि हानेको जिना भान्जीले होइन, आज नि हान्दैछ होइन। हेरौँ अब कथा। यताको सरप्राइज हान्ने नै तिमी हुन्छौ क्या हो, हान्नु पऱ्यो ल भान्जी होइन। हामी वहाँबाट आउनुको सट्टा त तिमीले ड्याङ्ग हानिदिने होइन, म स्टोरीहरू बनाएर पठाइदिइहाल्छु उतैबाट, सक्दिनँ है। ल आज भान्जीले र मामाले सरप्राइज गर्दैछौँ, कस्तो हुन्छ केही बेरमा। तिमी गयो भने हामीलाई सजिलो हुन्छ नि, ठाउँ चिनिन्छ होइन, किनभने फेरि ठाउँ चिन्नलाई पनि यहीँको मान्छे भयो भने त सजिलो भयो नि त। जाँदैछौँ है हामी भान्जी म अब मनसँग मन जोड्नको लागि हो। ल हामी फोन गर्दैछौँ, भान्जी बोल्दैछ अब। त अँ
रमेशै भन्नु, रमेशै भन्नु। हेलो हेलो रमेश, कता हो हजुर? घरमा? कहाँ हो हजुर? कहाँनिर हो हजुरको घर? सुन्दर हराइछ। कतानिर पर्छ यो भनेको? म यहीँ इटरीबाट बोलेको कि सुन्दर हराइछ यो के अरे त्यो बाँसबारी चोकदेखि कता? बेलबारी पो? ए बेलबारी पो हो। ए म लालभिटी आएर एकचोटि कल गर्छु ल हजुरलाई। हजुर राम्रो सुनेन, के भन्नुभएको? ए हजुर, म त्यहाँ लालभिटी आएर एकपल्ट गर्छु नि है भनेको
काम थियो, काम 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 थियो भने काम भेट्ने काम छ भन न,
म। हजुर ए हजुरसँग म भेट्ने काम छ कि लालभिटीमा, लालभिटी आएर हजुरलाई कल गर्छु नि म एकचोटि है। हेलो म ठ्याक्कै आएर कहाँनिर आएर चाहिँ के अरे कल गर्नु भन्नु त एकचोटि।
त्यहाँबाट राइट साइड मोडेर अलिक तल पुगेपछि 5 मिनट लाग्छ।
हजुर लालभिटी चोकमा आउँदा हुँदैन, त्यो के अरे बेलबारी अगाडि त्यो उयोमा आउँदा होइन? लालभिटी भनेको बेलबारी कटिनु पर्दैन यतै होइन त, पुल अगाडि?
खोर्सानी आउँछ
अन्त मैले थाहा पाएँ कि बेलबारी त्यो ओरतिर आउँदा हुँदैन, पुल ओरतिर हजुर अगाडि निस्किँदा हुँदैन चोकमा?
आउनुभएको छ फेरि।
छैन हजुरको केही साधन छैन?
हजुर,
म बेलबारी अगाडि आएर कल गर्छु ल हजुरलाई एकचोटि।
खासमा के को लागि होला
काम थियो।
सानो सानो काम छ हजुरसँग, केही काम त्यस्तो केही होइन, सानो एउटा काम मात्रै छ है। म हजुरलाई एकचोटि के अरे कल गर्छु त्यहाँ आइपुगेर, अनि कल गर्छु, थोरै भेटेर काम छ, थोरै भेटेर फर्किहाल्छु नि है। हुन्छ हस्, म कल गर्छु है, रिसिभ गर्नुहोस् है। हस्
ल भान्जीले फोन गर्यो, अब हामी लाग्यौँ यहाँबाट बुके लिएर।
ल।
बाटो चाहिँ इटरीदेखि पूर्व लागेपछि यस्तो छ। भान्जी कति टाइम लाग्छ होला यो बाटो बन्नलाई है? त्यही त बाटो, यो बाटोले गर्दाखेरि लास्टै टाढा लाग्छ, नजिकैको ठाउँ
बाटो राम्रो भए त त्यस्तो टाढो त होइन नि।
हो त नि। यस्तो शुक्रबारे चोकमा आइयो हामी मामा भान्जी। अब यहाँ फेरि फोन गर्नुपर्ने हुन्छ, फोनै उठाएन, उठाउँदैन क्या हो।
हेलो रमेश, रमेशजी हेलो, शुक्रबारे चोकैमा आइपुगेँ म, कहाँ हो भन्नुहोस् त?
चोक काम
म काम छ कि हजुरसँग,
सानो काम सानो।
म यहीँबाट हो, भन्नुहोस् न कहाँनिर शुक्रबारे कहाँनिर भन्नु त? शुक्रबारे म चोकैमा आएँ।
शुक्रबार चेकमा आइसक्नु भयो
हजुर
हो र? यता पश्चिमतिर भनौँ न, यो स्कुल छ, स्कुलदेखि पछाडि एउटा मोर्निङ स्कुल छ।
हजुर, स्कुलको नाम भन्नु त?
स्कुलको नाम
स्कुल त त्यो चोकैमा छ, महेन्द्र माध्यमिक होइन।
हजुर
अलिक अगाडि गएपछि यो
किन्नु हुँदैन भन्नुहोस् त कहाँनिर?
मोर्निङ स्कुल आउँछ क्या।
अहिले हजुर कुरै बुझेन के भन्छ यहाँ सुन्नु न, हजुरलाई हजुरको घर के भन्दा चिन्छ भन्नु त हजुरको घरलाई? म घरमै आउँछु नि त।
पर्नु ल, त्यो बाटोमा आउँछु।
हजुर
एकछिन पर्नुहोस् ल, म बाटोमा आउँछु, बाटोमा अलिक अगाडि आउनुहोस् त।
अगाडि सिधै पश्चिम।
पश्चिमतिर अलिकति अगाडि, धेरै अगाडि होइन, बोर्डिङ स्कुल छ होइन त्यो?
हजुर बोर्डिङ स्कुल त मैले देखेको त छुइनँ। ए यो बोर्डिङ स्कुल हो यो।
हजुर,
अगाडि हजुर अगाडि निस्किनुहुन्छ? ए हुन्छ, म आउँछु ल, यता पश्चिम होइन त?
महेन्द्र माध्यमिक विद्यालय, महेन्द्र माध्यमिक विद्यालय हो, महेन्द्र माध्यमिक विद्यालय हो।
देख्नुभयो मलाई देख्नुभयो? म घरमै आउँछु नि त, हजुरको घरमै आउँछु नि त। हजुर हजुर गाडीमा आएको छुइनँ, म त हिँड्दै हिँड्दै आएको छु। हजुर शुक्रबारेदेखि म हिँड्दै हिँड्दै आएको छु। अब शुक्रबारे चाहिँ कति टाढो पर्छ भन्नु त, महेन्द्र त्यो यो स्कुल पनि कटिसकेँ म। कस्तो घर छ भन्नु त हजुरको? ए यही अझै चोक छ बोर्डिङ स्कुल?
यहाँ बोर्डिङ स्कुल कहाँनिर हो?
यो बोर्डिङ स्कुल के एउटा स्कुल बोर्डिङ स्कुल देखेँ, स्कुल हजुर देखेँ। त्यहाँदेखि कता भन्नु त? म हेर्नु त यही फोनमा बोल्दैछु, हात हल्लाइरहेको। हजुर क्याप लाउने हो? ए हस् देखेँ मैले। हस्
काटा काटा ल देखियो। म्यासेज मलाई पठाउने, किन पठाउने?
मलाई म्यासेज पठाउनु भयो भन्नुभएको भन्नु
अँ अँ मलेसियाबाट आएको होइन भनेर सोध्ने है। हस्, त्यस समात, यो समात। झोला लिएर आयो नि, झोला लिएर आऊ।
घर त्यतै हो?
हजुर हजुर।
घर त्यतै।
किन के काम छ?
हजुर मलेसियाबाट आउनुभएको होइन?
हजुर।
होइन काम के छ कि भेट्न आएको नि हजुर, जानु घर।
उही हो भान्जी?
मै के काम थियो कि?
हजुर मलाई राति राति म्यासेज गर्नुहुन्छ है, त्यही भएर म हजुरलाई उयो गर्न आएको नि, भेट्न आएको नि।
को साथी हो?
हजुर
को साथी हो?
होइन, राति राति म्यासेज गरे रे होइन भान्जीलाई होइन
मलाई चाहिँ राति राति म्यासेज गर्नुहुन्छ नि,
कसले?
आफूले।
मैले चाहिँ कहाँबाट गरेँ हो?
अँ किन गरे?
कहाँबाट गरेछ मैले?
कहाँबाट नगर्ने, मोबाइलबाट गरे।
गर्नुभएको छ त।
चेक गर्नु न हौ, यो डिटेल निकालेर देखाउनुहोस् त मलाई।
कति कति भयो डिटेल ल्याएको छु सबै। कति भयो आएको?
यो लिएको सिम कार्ड लिएको आज 3 दिन भयो। 3 दिन
होइन, नेपाल आएको कति भयो?
हजुर मलेसियाबाट आउनुभएको होइन?
10 दिन।
कति भयो आएको आफू?
को 3 दिन, म 9 दिन भयो, आज 9 दिन।
9 दिनमै अनि म्यासेज स्यासेज गरिदिने राति राति अर्काको मान्छेलाई आफूले?
कसले गर्यो हौ?
कसले गर्ने?
नभएको कुरा नगर्नु है।
कस्तो नभएको कुरा?
मैले कहाँबाट गरेको छ मेसेज?
रमेश छैन हजुर, रमेश होइन?
म रमेश श्रेष्ठ हो।
रमेश श्रेष्ठ होइन?
अन्त रमेश श्रेष्ठ मलेसियाबाट आउनुभएको होइन?
अँ
खोइ मेसेज देखाउनु त,
आफ्नोमा हेरौँ न।
देखाउँछु कि
देखाउनु न। मेरोमा केमा हेर्ने ल?
उसले त घरको मान्छेले डिलिट गरिदिइसक्यो उसको।
मेरो चाहिँ केमा हेर्ने ल?
केमा हेर्ने नि अब?
केमा गरेँ तपाईँले मेसेज?
केबाट पठाएको थियो?
मेसेन्जरमा गर्नुभएको छ। रमेशजी होइन हजुर, रमेश श्रेष्ठ होइन?
के हो तपाईँको नाम? के हो तपाईँको नाम?
जिना गुरुङ।
जिना गुरुङ।
जिना गुरुङ।
अँ
हजुर
कहाँ छ यहाँ जिना गुरुङ? ल भन्नुहोस् त।
डिलिट गर्नुभयो होला,
को छ त? कतिजनालाई पठाउँछ र म्यासेज?
जिना गुरुङ भन्ने मेरो साथी नै छैन। जिना गुरुङ भन्ने साथी छैन, कसम होला मेरो जिना गुरुङ भन्ने
गर्नुभएको छ, डिलिट गर्नुभयो होला।
किन
साथी
रमेश श्रेष्ठ, रमेश श्रेष्ठ हजुर होइन?
पठाएको म्यासेज?
हो त।
अन्त रमेश श्रेष्ठ गरेर मलेसियाबाट आउनुभएको होइन?
ल मेरो आइडी यही हो तपाईँलाई। हो, मेरो आइडी नै यही हो। हो हेर्नु, मेरो रमेश श्रेष्ठ यो हो।
अँ
हेर्नु, यही हो मेरो प्रोफाइल।
डिलिट गर्नुभयो होला नि।
मेरो मैले किन डिलिट गर्ने? मेरो यो भनेको 2013देखि।
कतिजनालाई पठाउँछ र म्यासेज?
हँ कसले
कतिजनालाई म्यासेज पठाउँछ आफूले? ठुलो कुरा गर्ने अझै के कुरा गरे त?
ठुलो ठुलो होइन कि मेरो यहाँ हेर्नु, यहाँ मेसेज यही हो मेरो प्रोफाइल हेर्नु ल।
म्यासेज गर्नु भएन नि त त्यसरी यार।
डिलिट गर्नुभयो होला। रमेश श्रेष्ठ होइन त,
कस्तो ल्याङ ल्याङ हो र? कसलाई ल्याङ ल्याङ भनेको भाइ?
होइन तपाईँले हेर्नु,
मलेसिया हुनुहुन्थ्यो अरे।
कसलाई ल्याङ ल्याङ भनेको?
मेरो यही हो।
कसलाई ल्याङ ल्याङ भनेको?
होइन मेरो नामको अरू कसैले फेक आइडी बनाएर गऱ्यो कि मलाई त थाहा भएन, कसम होला।
त्यो त तिमीसँग बुझ्नु पऱ्यो नि त हामीले।
त्यही त हेर्नुहोस्, मेरो आइडी यही हो, हेर्नु मेरो आइडी यही हो, हेर्नुहोस् यहाँबाट डिटेल निकाल्नुहोस्।
अनि ठुलो कुरा गर्ने। घरमा को को हुनुहुन्छ?
मेरो मम्मी हुनुहुन्छ, मेरो छोरी छ,
म्यारिड हो?
म्यारिड हो। ल
अनि
अनि हजुरको
म्यासेज देखाउनुहोस्, त्यति नगर्नुहोस्।
वाइफ कता हुनुहुन्छ?
मेरो वाइफ भनेको मलाई छोडेर हो होइन, तर तपाईँहरूले है घर किन जानु,
एकछिन घर जान मिल्छ? घर जान मिल्छ? आमासँग एकचोटि कुरा गरौँ न।
आमा हुनुहुन्न, बारीतिर जानुहुन्छ।
कहाँ हुनुहुन्छ?
मैले भर्खर खेतबाट आएको, अनि तपाईँले भिडियो नखिच्नु न, किन खिच्नुहुन्छ भिडियो?
किन नखिच्ने? खिच्ने हो नि यार। तिमी म्यासेज पठाउने हो गर्ने, अब तिम्रो आइडीबाट त गयो नि त यार।
मेरो आइडीबाट ल हेरौँ न, त्यस पुरै डिटेली हेरौँ न त।
अनि
तपाईँहरूले त्यत्तिकै त गर्नुहुन्न नि त। हो रमेश श्रेष्ठ त कति हुन्छ होइन?
होइन, तिमीले ठुलो कुरा त गर्नु भएन नि त यार। मिस्टेक भयो होला, कसैले फेक आइडी बनायो होला, त्यो छ नि त अहिले यार, त्यो भन्ने हो नि त यार, होइन?
त्यही त मैले तपाईँले भन्नुभयो हो त नि।
ल्याङ ल्याङ नगर भन्ने।
अब मलाई नै थाहा छैन, मेरो आइडी नै यही हो। ल मेरो आइडी हो रमेश श्रेष्ठ, हेर्नुहोस् 2013बाट चलेको आइडी यही हो, भोजपुरको हो।
नेवार कहाँको? भोजपुरको? भोजपुर कुन ठाउँ?
मेरो घर भोजपुर बास्ती।
धन्नै भोजपुर पुगेको है भान्जी हामी।
झन्डै भर्खर पुगेको नि। तपाईँले मलाई यस्तो राति राति म्यासेज गर्नु भएर मेरो हस्बेन्डले झन्डै
अनि
मैले
मार्नुभयो, झन्डै मेरो डिभोर्स भएको नि।
अनि घरबार बिग्रिन्छ त।
त तपाईँको वाइफ भान्जी
मेरो भान्जी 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 भनिरहेको छु, कस्तो वाइफ हो यार।
म मामा हो मेरो,
होइन, कसम होला हेर्नुहोस्, मैले अहिलेसम्म कसैलाई फेक आइडी बनाएको पनि छैन। मैले अरू कसैले बनाएर गरेँ होला,
अरू
कति छुट्टी आएको हो?
तर मेरो म 3 महिनाको छुट्टी हो।
कसैले बनायो कि
फेरि जाने हो मलेसिया? मलेसिया हुँदा त्यस्तो केटीहरू त कोही थिएन म्यासेज स्यासेज गर्ने।
कोही मेरो मैले छैन छैन छैन,
अरू अरू ठाउँबाट।
अरू ठाउँमा छैन मेरो।
अरे तपाईँले ढाँट्नुभयो।
म र मेरो मैले चलाउने फेसबुक हो। मैले के ढाँट्नु,
म्यासेज त गर्नुहुन्छ कसैलाई कसैलाई, एउटा न एउटा त म्यासेज फोनमा त बोल्नुहुन्छ नि,
म फोनमा कोहीसँग बोल्दिनँ हौ, मेरो आफन्तसँग बोल्छु।
बोल्नुहुन्छ होइन? यस्तो गर्लफ्रेन्ड सर्लफ्रेन्डसँग बोल्नुहुन्छ नि?
छैन,
गर्लफ्रेन्ड छैन? नढाँट्नु है, यो त फिक्स भन्नुपर्छ नि फेरि, किनभने त हजुरले मलाई राति त्यो म्यासेज गर्नुभएको छ नि त।
मेरो आइडी नै यही हो,
अनि मेरो हस्बेन्डले झन्डै मलाई होइन डिभोर्स भएको छ मेरो पनि झन्डै
मैले गरेको छैन, छैन मेरो मेसेज गरेको छैन मैले है कसैलाई।
गर्नुभएको छ कि रमेश श्रेष्ठ अनि जस मलेसिया हुनुहुन्थ्यो कि पहिला, अहिले
म कति 6-7 वर्षमा आएको
फर्स्ट टाइम
अन्त 7 वर्षमा आउनुभएको मलेसियाबाट। जस म्यासेज त गर्नुभयो,
छैन हौ। जिना गुरुङलाई मैले चिनेकै छैन, जिना गुरुङ मेरो एड नै छैन, साथी नै छैन हौ।
कसलाई चाहिँ गर्नुहुन्छ भन्नु न त, कसलाई चाहिँ अरू कसलाई चाहिँ गर्नुहुन्छ भन्नु न, त्यो त भन्नु पऱ्यो नि।
जिना जिन कसलाई गरेको त नि नत्र म्यासेज यता किन आयो त नि?
त्यही त त्यो देखाउनुहोस् न, डिटेली देखाउनुहोस्, को
अनि
देखाउँछु देखाउँछु।
मान्छेको डिटेल हेरौँ।
मेरो हस्बेन्डले
अहिले त हुन्छ नि साइबर चेक हुन्छ नि त, साइबर चेक गर्नुहोस्।
गर्ने।
हजुर गर्छु नि ल, यहाँ सुन्नु न, हस्बेन्डले डिलिट गरिदिनु भयो, तपाईँ अरू कसलाई गर्नुहुन्छ त म्यासेज भन्नु न, कोही छैन त ल भन्नु त।
ए ल साइबर चेक गर्नुहोस्, त्यत्तिकै यत्तिकै आएर त भएन नि त। अरू मेरो आफ्नो मान्छे भनेको अब आफन्तहरू हुन्छ नि भाइ,
आफ्नो गर्लफ्रेन्ड सर्लफ्रेन्ड यसो होला नि त, तपाईँले यसो हाई हेलो गर्ने त होला,
गर्लफ्रेन्ड त होला, त्यो गर्लफ्रेन्ड अब तपाईँको आन्तरिक कुरा हो होइन, हामीले त्यसरी सोध्न नि मिलेन,
मिल्दैन।
हो कि होइन?
होइन हो। तपाईँहरूले गर्नु खोज्नुमा के हो? आज म त लु प्रुफ देखाउनुहोस् त, हेरौँ हेरौँ त
गर्न खोजेको कि होइन, प्रुफ लिएरै आएको छु होइन, प्रुफ देखाउँछु होइन, त्यही हो।
देखाइदिनु
पर्खी पर्खी यत्तिकै।
कस्तो कस्तो कुरा छ।
फोटोहरू छ नि।
नखिच न यार भाइ,
ल, many many happy returns of the day, एडभान्समा जन्मदिनको धेरै धेरै शुभकामना।
Happy birthday to you,
तपाईँहरूले यार यस्तो गरिदिनु मलाई यहाँ
happy birthday एडभान्समा ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे टु
मलाई म्यासेज पनि गर्नु भएको छैन यत्तिकै।
होइन, कसले हो के
कसले होला? ल अब एकछिन रमाइलो गरौँ।
अब चाहिँ गेस गर्नु, अब चाहिँ गर्नु, कसलाई म्यासेज गर्नुभयो?
मलाई कन्फ्युज बनाइदिएको को हो
अब चाहिँ अब म्यासेज
म्यासेज गर्ने राति राति यार, हाँ ठुलो कुरा गर्ने बिहान बिहान रे।
तपाईँले यार? बिहान बिहान यार मलाई यो कहाँबाट चाहिँ पठाइदिनु भएको होला
कहाँबाट आएको हामी त? हामी चाहिँ पोखराबाट आएको यो दिनलाई।
पोखराबाट?
अँ
हजुरहरूलाई धेरै धेरै धन्यवाद। मान्छेलाई यसरी नगरिदिनु हो।
कता कुतुक नबनाउनु न, यस्तो दामी रोज लिएर आएको छौँ हामी कहाँ पोखरादेखि।
घरमा आमा हुनुहुन्न?
आमा हुनुहुन्छ, पर बारीमा हुनुहुन्छ के आज धान रोप्नु
हो ल, आमाको लागि पनि छ यहाँ है।
कता हो घर चाहिँ?
पर पर्छ के,
निकै पर पर्छ।
ठिक छ ठिक छ, केही छैन।
गाडी छिर्दैन।
के छ
मेरो बर्थडे त भोलि हो,
भोलि हो,
एडभान्समा हामी
अब आज सरप्राइज
एडभान्स छ नि।
आएको।
दिनुभयो, ल धेरै धेरै धन्यवाद। कसले पठाउनु भएको होला?
अब कसले पठायो होला ल भन्नु त,
अब बाबु गेसै गर्नु, आफै गर्नु। मलाई म्यासेज गर्नु भएको छैन ल।
कसले पठायो होला?
प्र्याङ्क गरेको, प्र्याङ्क सरप्राइज गिफ्ट।
कस्तो लाग्यो
म त
आमाको लागि चाहिँ होइन? समात त्यो बाबु। अब
रक्षाले हो, रक्षा राईले हो।
हजुर
को रक्षा भने?
भनेपछि धेरैजनासँग बोल्नु हुँदो रहेछ।
होइन र,
ल
अब चाहिँ
एउटा नजिकको
आमाको लागि
पोल खुल्यो होइन, ठिक
मान्छे भनेको उयो हो।
लिनुहोस् त्यो, आमाको लागि सुनको तिलरी छ यहाँ, बिल यहीँ छ।
छ।
यो प्लास्टिक पेपर तानिदेऊ त मोटु। ए ल कसले होला त अब?
कसले होला
रक्षा भन्ने चाहिँ को
भनिदिनु न तपाईँ। एउटा साथी कसले हो के भनेर
साथी? यो पोखरा बाह्रै ज्वेलर्सबाट लिएर
म त कन्फ्युज भयो त।
मामा नि बुके चाहिँ खै त, मनी बुके चाहिँ
आएको सुन है। बुके त ए छ, त्यो त एकछिनमा यसो लिएर आउनु त्यहाँ, त्यो लड्डु यसो खानु पऱ्यो हामीले नि।
म त कन्फ्युज भयो त हो, कन्फ्युज भयो त म त हो।
कन्फ्युज हुनुभयो?
ऊ धेरैजनासँग बोल्नुहुन्छ, यो चाहिँ पर्छ मैले
छैन छैन, म त्यस्तो बोल्दैन।
Hi Ramesh, happy birthday to you, always love and miss गरी नै रहनेछु।
सुन्नु है,
रमेशलाई जन्मदिनको धेरै धेरै शुभकामना, हाँसी खुसी रहनु, फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना। हजुरलाई मैले दिन त केही सक्दिनँ, सधैँ साथ सपोर्ट मबाट भइरहनेछ, किनकि जिन्दगीमा उतार चढाव सधैँ भइरहन्छ, तर पनि हार कहिले नखानु, जिन्दगी जिउने अरूले होइन हजुरले हो, र सबै फ्यामिलीलाई धेरै माया अनि सम्झना छ। को
खै हेरौँ न को रहेछ,
त्यहाँ बोकिराख्नु मामाले
को?
रक्षा नै रहेछ।
ल रक्षा सायद ऊ बिजी भयो होला, रक्षाले पठाउनु भएको।
रमेश पिता।
धेरैजनासँग बोल्नुहुन्छ है, क्या लक्ष्य नै होला भनेपछि त
कस्तो लाग्यो? यसमा के होला खोलेर हेरौँ त।
हे
यहाँ भान्जीले बनाएर यहाँ राखेको के चाहिँ होला त, हेरौँ त ल,
अब यहाँ के चाहिँ होला त हौ? Thank you so much.
हेरौँ न पहिला। पैसै पैसा छ त यार, पैसै पैसा छ त है
होइन, यस्तो सरप्राइज दिइरहेको छ मलाई त, मलाई थाहै थिएन हो।
है। सरप्राइज चाहिँ कस्तो लाग्यो?
सरप्राइज चाहिँ मेरो लागि ठुलो लाग्यो।
के भन्ने रक्षालाई?
रक्षालाई धेरै धेरै धन्यवाद।
फोटो नपठाउने, सजाएर राख्नु नि रक्षालाई त्यहाँ,
मलाई पनि थाहा थिएन यो कुरो।
खास भोलि नै आउनेवाला थियौँ, भोलि चाहिँ
भोलि न त्यही त म
फेरि
मेरो होइन होइन
त
थाहा हुन्छ नि त भोलि त।
भोलि थाहा हुन्छ भनेर होइन, आज गर्दाखेरि थाहा भएन नि त।
हजुर त्यही त
अनि राति राति म्यासेज गर्ने यार,
छैन हो, मेसेज गरेको म त अनि मलाई त तनाव भयो नि त एकछिन त नि।
छँदै छैन त। अनि ल रक्षाको लागि दुई शब्द।
अब रक्षा धेरै टाढै छौ, अब धेरै धेरै धन्यवाद सरप्राइज पठाएकोमा होइन। अब पनि आउँदैछ चाँडै नै भेट हुन्छ हाम्रो होइन,
ए हो, ल ठिक छ। रक्षा चाहिँ कहाँको हो?
तर थाहा थिएन पनि भोजपुरकै हो।
ए भोजपुरको हो। ए ल भनेपछि यो साथीको माया साथीको लागि होइन, सम्झना ठुलो कुरो हो, हो कि होइन?
हजुर
साथी जसरी बने पनि त्यो साथीत्व निभाउनु चाहिँ ठुलो कुरो हो के होइन?
पुरै भिडियो गरेर आउनुपर्छ त ल।
कामै यही पोखराबाट यही भिडियो बनाउन आएको।
पोखराबाट आउनु भएको रहेछ, ल धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हामी नेपालभरि नै पुग्छौँ, भोजपुर पनि पुगेका छौँ हामी।
हो
भोजपुर हामी दुईचोटि हो क्या भान्जी है, नेपालभरि नै, सङ्खुवा सभा, सोलुखुम्बु सब ठाउँ।
सङ्खुवासभा सोलुखुम्बु
ल नानीको लागि यहाँ डल पनि छ है। कति वर्षको नानी?
नानी त 14 वर्षको।
14। ल जन्मदिनको धेरै धेरै शुभकामना।
कसरी पो लानुहुन्छ
अब गिफ्ट त जसरी नै लान्छ नि उसले होइन? ल एकदम खुसी लाग्यो है।
ल यति धेरै अब
म्यासेज पनि गर्नु भएको छैन होइन, मलाई राति राति केही गर्नु भएको छैन।
यो एउटा स्टोरी मात्रै क्रिएट गरेको हो है।
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद।
आयो रक्षालाई मात्रै गर्नुभयो होला।
तपाईँहरूको यो साथी साथी बिचको माया सधैँभरि यस्तै होस् होइन मान्छे, प्रगाढ माया है।
हस्
ल पोखरा आउँदाखेरि भेट्न कम।
हुन्छ, अब पछि आउँछु, रक्षा आएपछि सँगै आउँछु।
हस्, रक्षा आएपछि ल है त।
हजुर हुन्छ,
अब रक्षासँग कुरा गरेर मलाई फोन हान्नु है।
ए हुन्छ, हस्,
ल हस्, happy birthday.
Thank you so much.
Happy birthday to you
ल ल ल भान्जीले आज खतरा गर्यो।
आयो।
भान्जी चाहिँ फेरि यहीँ इटहरीको हो,
त्यही जानु न।
हजुर म चाहिँ फेरि इटरीको।
भान्जी फेरि इटहरीकै हो।
ए
हामीलाई यो लोकेसन थाहा हुँदैन नि त, अनि ऊ लिएर आएपछि साथी सजिलो भयो नि त। ल खुसी लाग्यो, जन्मदिनको लाखौँ लाख शुभकामना।
हस्
इमोसन नहुनु होइन, सबैको माया हो, इमोसन किन हुनु होइन। अलिकति त्यो हजुर सोझै हुनुहुन्छ, सोझै हुनुहुँदो
एकछिन त झड्याङ्ग
एकछिन त अलिकति मात्रै झन्किने भयो होइन।
झन्के थिएँ। ल ल रमेश, ल
ल सर
माया तपाईँको माया बढोस्।
ल ह्याप्पी बर्थडे। यतैबाट अगाडिबाट जान मिल्यो हामी?
निस्किँदैन यता, निस्किन्छ।
ए निस्किँदैन?
सिधै जानुहोस् अनि पर एउटा अलिकति घुम्ती आउँछ, राइट मोड्नुहोस्,
अनि कुन ठाउँ निस्किन्छ? विराट निस्किन्छ यहाँबाट देखेको छैन फेरि।
हाइवे सिधै जानुहोस्, पर एउटा घुम्ती आउँछ कि, एउटा उता जाने एउटा राइट मोड्नुहोस्।
ल हस्, ल ल बाई बाई।
ल बाई बाई, फोन गर्नु ल, झऱ्यो मम्मीलाई दिनु होला।
त्यो टिप्देऊ, टिप्देऊ, त्यो टिप्देऊ। ल ल भान्जी।
इमोसन भयो है बिचरा, एकचोटि झङ्ग झर्किनु पायो।
हो त्यही त बिचरा। अँ कस्तो भयो?
आए आजको सरप्राइज एकदम राम्रो भयो त भयो होला।
राम्रो भयो, किनभने भान्जीलाई क्यारेक्टरमा छिराएँ।
आयो
हाम्रो हिरा दाईको इच्छा पनि मैले पुरा गरेँ, जहाँ मैले पेट्रोल हाल्ने गर्दछु विवेक पेट्रोल पम्प पोखरा। हामी शुक्रबारे आएर भान्जीलाई मेन क्यारेक्टर बनाएर एकचोटि ल्याङ ल्याङ न
घरि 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 सौता बनिन्छु, घरि गर्लफ्रेन्ड बनिन्छु, तर म केही पनि होइन, क्यारेक्टरको मात्रै है म।
क्यारेक्टर मात्रै। एकचोटि त सन्केको है ल्याङ ल्याङ गर्ने।
तर सिधै रहेछ, इमोसनल भने सिधा त सिधा है बिचरा।
अँ रोइसक्न लाग्थ्यो है।
अँ
ल यो साथी रक्षाको माया रमेशको लागि हामीले दियौँ मोरङ आएर। तपाईँलाई आजको भिडियो हाम्रो भान्जीको क्यारेक्टर होइन अनि एक्टिङ कस्तो लाग्यो, मन परेको खण्डमा भान्जीको लागि मात्रै भए पनि लाइक सेयर सब्सक्राइबको आश राख्दै मामा भान्जी हामी मोरङ शुक्रबारेबाट छुट्छौँ।
सब्सक्राइब गरिदिनु होला।
बाई बाई शुक्रबारे।
मोरङ लालबत्ती अनि शुक्रबारे अरे कहाँ भित्र आयौँ।
ल bye bye.
ल Bye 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 bye.